भारतीय केरा बोर्डरसम्म आउने, बोर्डरबाट भित्र्याउँदा फेरि बीच बीचमा विभिन्न त्यसका खर्चहरू बढी हुने र जब 800 रुपियाँमा आएको केरालाई उहाँहरूले एउटा पर कार्टुन 500, 400, 500 उहाँहरूले लिइदिने एक्स्ट्रा पैसा। त्यहाँपछि केही मात्रामा हामीले यो विभिन्न ठाउँमा हामी आफै जागरुक भएर यसलाई यो निरुत्साहित गर्नुपर्छ, यो अवैध केराहरू भित्र्याउनु हुन्न भनेर हामीले विभिन्न निकायलाई पनि जानकारी गऱ्यौँ। हामीले कहीँ पनि लुकाएका छैनौँ। यो फलफुल व्यवसायी सङ्घले हामीले गर्दा पनि नमानेपछि अहिले आएर तपाईँको यसको असर जब जाडो महिनामा त्यति देखिएन, जब गर्मी आयो आम उपभोक्ताले एउटा केराको माग बढ्दो भयो, त्यहाँपछि यसको तुरुन्तै असर देखिएको छ। आज 100 रुपियाँदेखि 150 क्वालिटी हेरेर यो भारतीय केरा आउँदा पनि त्यो मूल्यमा पाउने उपभोक्ताले आज 300 रुपियाँ, 250, 300 तिर्नु परेको छ। अर्को कुरा जुन उहाँहरूले TR4 भन्नुभएको छ नि, यो एउटा बहाना बनाएर रोक्नुभयो, त्यसले आज रोग झन् भित्रिएको अवस्था छ। अवैध रूपमा हिजोको दिनमा भन्सार नाका भएर आउँदाखेरि एउटा खुकुलो भन्सार पर्मिट दिँदाखेरि के हुन्थ्यो, विभिन्न हाम्रा चेक जाँच हुन्थे, विषादी चेक जाँच हुन्थ्यो। आज न विषादी चेक जाँच भएको छ र दैनिक 50 लाखभन्दा बढी दैनिक राजस्व चुहावट भएको छ। आखिर केरा त यो देशमा भित्रिएकै छ, नेपाल भित्रिएकै छ, खुल्ला सिमानाको एउटा फाइदा उठेकै छ।